बजाउने खै त ताली बजाउनेहरू। Hi everyone, this is Simsang Yonjan. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। गाइस, आज स्पेसल दिन। आज चाहिँ के हो भने हाम्रो दाइको बिहे होइन। बिहे चाहिँ कहाँ जानुपर्ने भने बुटोलमा होइन, जन्ती जान लागेको। फर्स्ट टाइम मैले जन्ती जान लागेको भ्लग बनाउँदैछु। सो इन्जोय गर्नु होला गाइस। अब जाने लगभग यहाँबाट बुटोल चाहिँ म फर्स्ट टाइम जान लागेँ। म त्यो बुटोल साइड गएको छैन नि त। यहाँबाट 10 घन्टा लाग्छ होला। अब जाने, यहाँ रेडी हुँदैछन् गाइस। अनि एकदम एक्साइटेड छु। यति टाढा छ नि, सोच्नु दिगुरो। गाइस, अब चाहिँ हाम्रो यहाँ तामाङ रिम्टी मनुसा, सो हाम्रो तामाङ रिम्टी मनुसा ढोक्दै हुनुहुन्छ मावलीहरूलाई। मावलीहरू सबै यतापट्टि। ल अब चाहिँ बेहुलीको पालो ढोक्ने। यहाँलाई चाहिँ ढोका। गाइस, हाम्रो चाहिँ पोथीहरू चाहिँ यसरी मन्त्र सन्त्र लगाएर, मन्त्र सन्त्र लगाएर लाउँदैन, आफूले लाउनुपर्छ होइन। सो दाइले लाउँदै हुनुहुन्छ यहाँ पोते भगवान्को अगाडि। तर हाम्रो तामाङको चाहिँ आफआफ्नै लाउने चलन छ नि त है।
के भ्लगर बहिनी?
यतापट्टि पनि रहेछ भगवान्को रुम, यतापट्टि पनि छ भगवान्को रुम। भगवान्को अगाडि लाउँदै हुनुहुन्छ। ताली बजाउने खै त, ताली बजाउनेहरू। गाइस, अनि हिजो हाम्रो ल्होसारको प्रसाद यो चाहिँ। ओ my goodness, कति धेरै, वाउ। यो चाहिँ ल्होसारको प्रसाद हो। के हो यो? म त हेर्ने मात्र हो, भिडियोको लागि मात्र हो, खानु चाहिँ खाँदिनँ। त्यही मावलीले पखरी लाउँदै हुनुहुन्छ। पखरी होइन, के हो, फेटा। आँखै छोप्यो त दाइको त। सो गाइस, खानासाना टन्नै खायौँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। 10 बजी हिँड्यो भने 11 बजिसक्यो। भोलि बिहान मात्र पुग्छ होला है, एकदम टाढोको बाटो छ। सो मेरो जस्तै ऱ्यान्डम भ्लगहरू हो, इन्जोय गर्नु होला क्या। सो हिँड्ने होइन। हेलो हेलो ओसिन, यता आउ न बाबु। ल हाम्रो स्पेरिका, स्पेरिका कस्तो क्युट। आमा, सिट हेर्नुपर्छ छिटो छिटो। ल गाइस, हामी चाहिँ अब लाग्यौँ। एउटा भाइ हाम्रो बहिनी के हो अरे नाम भन्छ?
प्रतिमा।
प्रतिमा के हो? ओ योजन। ठिक छ ल, हामी चाहिँ अब जाने गाइस, त्यही हो। बाई बाई। तामाङ ड्रेस लगाएर आएको। ल गाइस, हामी चाहिँ जन्ती हो, त्यही भएर यस्तो खाना साना लाउनुपर्छ होइन। सबले लगाइरहेछन्। अब हाम्रो बेहुली आउँदै हुनुहुन्छ। कता हो बेहुली? झोला छोड्यो। झोला झन्डै। ल अब यहाँ चाहिँ सगुन राखिरहेको छ। अब यहाँ सगुन एकछिन। यत्रो बाबामा चाहिँ म सानो सानो बोलिरहेको छु। बाई, हामी त गयौँ। बोलिदिनु न यसो। कतिको एक्साइटेड? एकदमै होइन? ल ठिक छ, जानुपर्छ हौ। बेहुलाले छोडेर गइसक्यो अब। गाइस, हाम्रो चाहिँ टायरै पड्क्यो। यहाँ चाहिँ हामी मलेखुमा छु। मैले चाहिँ लुगा पनि चेन्ज गरेँ। अनि बेहुला बेहुली गाडी चाहिँ पछाडि नै छ होइन। सो लुगा पनि चेन्ज गरिदिइसक्यो। गाइस, अहिले चाहिँ हामी बुटलिनमा आइपुग्यो। अनि अब चाहिँ हामी भोक लागिरहेको छ नि त, अनि त्यही भएर समोसा लिनु गएको छ। छिटो यहाँ बस्न नि मिल्दैन नि त, बाहिरबाट समोसा ल्याउने अनि गाडीमै खाने अनि जाने। यहाँबाट त 145 किलोमिटर छ नि। टाढा टाउको दुख्छ। सबजना समोसा खान लागिरहेको छ। गाइस, अहिले चाहिँ यो कुन सिटी हो थाहा छैन होइन, तर यो फर्स्ट टाइम आएको नि त यो बाटो। बजार रहेछ, मिलाचोक नारायणघाट चितवन।
धेरै हाल्नुहुन्न होइन? हावा चाहिँ धेरै हाल्नुहुन्न क्या।
यो त अब कामै छैन।
यो कामै छैन भने त हुन्न कि हो यार।
यो सपोर्ट।
हाम्रो चाहिँ गाडी बिग्रियो, दुईचोटि टायर चेन्ज गरिसक्यो, कहिले पुग्छ थाहा छैन। हामीले चाहिँ खानासाना खाएँ होइन दिदी? ओ बेहुली। अब सुत्न जाने, 1 बज्यो, 2 3 4 5 4 घन्टा सुत्ने हो, त्यसपछि भोलि बिहान फेरि। सो गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ यहाँ बुटवलमा छु। लगभग 3 घन्टा सुत्यो होला है। अनि स्वर पनि कस्तो आइरहेको छ। अनि हाम्रो चाहिँ यहाँ मेकअप बिहानै आउनु भइसकेको रहेछ होइन, मेकअप गर्ने हाम्रो बेहुलीको साथी, दिदीको साथी आउनु भएको रहेछ यस्तो बिहान 4 बजीतिर। म कति सानो स्वरले बोलिरहेको छु, प्लिज बुझिदिनु होला गाइस। त्यही हो, बुटवलको भ्यू कस्तो छ देख्नै पाएको छैन, हेरौँ। ल गाइस, हामी चाहिँ रेडी भयो। हाम्रो दाइले रेडी गर्दै हुनुहुन्छ। हाम्रो दाइ बेहुली कस्तो भएन, कपाल चाहिँ भएन। ल अब चाहिँ हामी जाने। कस्तो हावा लागेको यो, एकदम हावा चल्दो रहेछ है यहाँनिर चाहिँ। त्यहाँ चाहिँ डाँडा छ। ल गाइस, अब चाहिँ बल्ल रेडी भयो। बुटवल होइन, यो त पाल्पा पो रहेछ क्या। ल गाइस, अब जाने। गाइस, अहिले चाहिँ यहाँ सैना मैना भन्ने ठाउँमा छु। नाम पनि सैना मैना रे। यहाँबाट चाहिँ दाङ पनि जाँदो रहेछ है। तर कस्तो ठुलो के। गाइस, अहिले चाहिँ यहाँ सैना मैना भन्ने ठाउँमा आएर, सैना मैना। यो चाहिँ लास्ट ठुलो। गाइस, अहिले चाहिँ यहाँ सैना मैना भन्ने ठाउँमा आएछु। सैना मैना। यो चाहिँ लास्ट ठुलो छ। बाहिर चाहिँ यस्तो छ। बल्ल आइपुग्यो जस्तो छ। गाइस, यतातिर कस्तो धरान जस्तो लाग्यो मलाई त। म रेडी गरेछु त। आफैले काट्ने हो र?
कताको मनपर्छ तपाईँलाई त्यताको चट्ट गर्नुहोस् ल।
ओहो, कति सजिलो रहेछ त। हामीले बरु त्यहाँ राख्यो भने सजिलो हुन्थ्यो बरु।
न्यापकिन।
हामी चाहिँ लुम्बिनी जान लागि। यहाँबाट चाहिँ लुम्बिनी 15 मिनट। गाइस, अहिले चाहिँ यहाँ लुम्बिनीमा आयो होइन। मान्छे चाहिँ यहाँ बुटवलसम्म हो नि त। अनि यहाँ चाहिँ लुम्बिनी कति नजिक पर्दो रहेछ नि त। अनि चाहिँ यहाँ लुम्बिनीसम्म नि आइदिएँ, कति लक्की म त। ओहो, मैले त सोचेको थिएन लुम्बिनीमा आएछु भनेर। जस्ट त्यहाँ हामीले घरदेखि चाहिँ आधी घन्टामा आइपुग्दो रहेछ। अब हामी जाने यो भित्र। म चाहिँ फर्स्ट टाइम आएको, मैले सोचेको थिएन है। अनि चाहिँ हाम्रो भगवान् बुद्ध नेपालमा जन्मिने, कस्तो खुसी लागिरहेको छ। अहिलेसम्म मैले सोचेको पनि थिएन कि, हिजोसम्म अघि भर्खरसम्म सोचेको थिएन कि म यहाँनिर आइपुग्छु भनेर। अन्त हाम्रो आन्टीहरूले मिलाइदिनु भयो। हुँदाखेरि होला है। कति क्युट। अनि यता चाहिँ पोखरीहरू टन्नै रहेछ नि त। अनि यता पनि रहेछ। के भन्छ, भगवान् बुद्धको त्यो पिक्चरमा मात्र देख्थ्यो नि त पोखरीहरू, कमलको फुल फुलेको। अनि अहिले चाहिँ यस्तो देख्न पाउँदा। गाइस, अब चाहिँ भित्र जाने। अब यहाँ के के छ, फोटो खिच्न पाउने नपाउने हेरेर मात्र जानुपर्ने हुन्छ है। बुद्ध जन्मेको ठाउँ चाहिँ एक्ज्याक्ट यही हो अरे भनेको चाहिँ। अब चाहिँ फोटोसोटो खिच्न पाउँदैनन्। सो यहाँभित्र चाहिँ मेन बुद्ध भगवान् जन्मेको एक्ज्याक्ट ठाउँ है। एकदम कस्तो रहेछ, कस्तो खुसी लागेको म हजुरहरूलाई भन्नै सकिनँ कसरी खुसी छु भनेर।
रहेछ नि त, शिला भनौँ न, स्ट्रक्चर यत्रो थियो भनेर त्यही ठाउँमा चाहिँ जन्मेको, त्यही ठाउँ एक्ज्याक्ट त्यहीँनिर जन्मेको, त्यहीँनिर जन्मेको। अनि त्यो रहेछ कि गाइस, यतातिर यता माछा पनि रहेछ। कति ठुलो ठाउँ। ठुलो स्वरले कराउनु पाइँदैन, सानो स्वरले बोल्नुपर्छ। गीतहरू बजाउनु पाउँदैन, टिकटकहरू बनाउनु पाउँदैन, फोटो भिडियो मात्र बनाउनुपर्छ। शान्ति छ नि त, त्यत्तिकै त शान्तिको देश भनिन्छ नि त। कति सम्म हाम्रो गाउँ त यहीँ डाँडा, यत्रो डाँडा थियो, यहाँ त सम्म ठाउँ क्या एकदमै। यस तराई चाहिँ म फर्स्ट टाइम त होइन, धरान गएको बेलामा गएको थियो, त्योभन्दा नि सम्म चाहिँ यहाँ रहेछ क्या लुम्बिनी। यहाँबाट चाहिँ इन्डिया पनि कति नजिक हुन्छ अरे है। सो अब यहाँ घुम्यौँ, कस्तो खुसी लाग्यो। यस बुद्ध भगवान् जन्मेको ठाउँ देख्यौँ। अब जाने होइन, हामीले चाहिँ खाजा मात्र खाएर हिँडेको, अब जानेछु। अब चाहिँ हाम्रो अन्तिम भनेको, अन्तिम भने हाम्रो चाहिँ अब यहाँसम्म आएपछि बत्ती बाल्नुपर्छ है। सो यहाँ गुम्बामा बत्ती बाल्छु।
राम्रो छ, भेल्लाबाट त अन्त राम्रो भेल्ला भयो नि त।
अब हाम्रो चाहिँ बत्ती बालेर सक्यौँ गाइस। यहाँबाट सिधा माथि चाहिँ स्तूप रहेछ है, ठुलो पोखरी छ। अनि यहाँ चाहिँ आगो रहेछ, तर कहिले निप्दैन अरे। यति छोटो छोटो समय लिएर हामी चाहिँ यत्रो लुम्बिनी भगवान् बुद्ध जन्मेको ठाउँ, मायादेवी मन्दिर, अनि त्यो दियो कहिले ननिप्ने दियो। अब चाहिँ फर्किन्छु। बेमा पनि आइयो, जन्ती पनि आइयो, लुम्बिनी घुम्न पाइयो, एकदम रमाइलो लाग्यो। सम्म छ कि केही देख्दैन क्या। कता कता एउटै देखिन्छ।
इधर लो, इधर लो।
इधर रे,
इधर लो।
यहीँमा।
इधर लो।
ए। याद पनि लगाइन।
इधर लो।
बाटै हराएर बल्ल बल्ल आइपुग्यो। एउटै देख्छ क्या, एउटै। यता नि एउटै देखिन्छ, यता नि बाटो एउटै देखिन्छ। हराएर हामी चाहिँ बल्ल बल्ल आइपुग्यो धन्न। यो बुटवलतिर चाहिँ के हो यस्तो आमा समुवा रे, हेर्नु त आफ्नो ठाउँको है। आमा समुवाको कोसेली रे यो। के ल्याउनु भएछ? अब चाहिँ जाने बेला भयो।